भत्ता नखाइ त कामै छैन।
एउटा मिटिङको 1200।
भत्ता खानु पर्यो।
1200 हो?
हो, एउटा मिटिङ।
आमा, एउटा मिटिङमा खाना कतिको खाइन्छ?
खाना खाजा हुन्छ।
पानी
फुलै र फुल्यो दुई थुङ्गा लड्केर जान्छु अब आउँदिन फर्केर, तारा खस्यौली हो बहिनी रुँदै बस्यौली, तारा खस्यौली
बहिनी रुँदै बस्यौली।
फुलको थुङ्गा भेटीको साटोमा दिउँला जानै भेट भयो छुट्टिने बेलैमा, तारा खस्यौली हो बहिनी रुँदै बस्यौली, तारा खस्यौली हो बहिनी रुँदै बस्यौली।
होइन, यो अहिलेको बहसमा नि म चाहिँ के भन्छु भने नि, यो रियालिटी सोहरू आयो नि, के को लागि गरेको, के को लागि गरेको भन्ने बुझ्नु पर्यो के।
ए, के को लागि हो दाइ?
त्यो सङ्गीतको विकासको लागि त होइन,
नयाँ प्रतिभाहरूलाई ल्याउनुको लागि होइन,
के को लागि भने पैसा कमाउन लागि होइन।
ला।
त्यो भनेको त्यो पैसा कमाउनको लागि के गर्दा पैसा कमिन्छ त्यो गर्ने हो नि।
हजुर।
त्यसरी गर्छ के हो। अब त्यो हिसाबले त उनीहरूलाई त भ्युवरको रेटिङ चाहियो होइन, भ्युवरको रेटिङ झगडा त्यो तपाईँको चाहिँ जज झगडा गरागर गरेर हुन्छ कि कसलाई के
भनेपछि तपाईँ सङ्गीतकर्मीहरूको समग्र तपाईँहरूको भनाइ चाहिँ यो रियालिटी सोहरू चाहिँ राम्रो होइन, रियालिटी सोमा चाहिँ पैसा खर्च नगर्नुहोस् भन्नु।
सबै स्क्रिप्टेड हो क्या त्यो भनेको प्रोग्रामहरू सबै गीत हाले पनि त्यो कपिराइट आइहाल्ने कि जुन आए पनि कपिराइट आइहाल्ने, अनि त्यो भएपछि त यो त मिलेन अलिकति होइन।
तपाईँलाई नै मैले भनेको थिएँ यो कुरा पनि।
हो, त्यही त।
दाइ, तपाईँसँग अलिकति कुरा के भने तपाईँहरूलाई चाहिँ के भनेर सम्झौता गराइन्थ्यो, कस्तो सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको तपाईँले?
होइन, एल्बमको गीत होइन, एल्बमको गीत चाहिँ क्यासेटमा निकालेर सिडीमा निकालेर बिक्री वितरण गर्नको लागि।
भनेपछि डिजिटल राइट तपाईँसँगै रहेछ। विक्रमजी, कुरा त्यस्तो रहेछ त। अब तपाईँहरू के गर्नुहुन्छ त?
अब अग्रज स्रष्टाहरू जसले चाहिँ नि डिजिटल राइट्स उहाँहरूलाई प्रदान गर्नु भएको छैन, अब एकत्रित भएर आन्दोलन गर्नुपर्छ यिनीहरूलाई।
आन्दोलन भनेको कस्तो खालको आन्दोलन?
आन्दोलन भनेको अब उहाँहरू जस्तो अग्रज कलाकारहरू एक ठाउँ भेला भएर म्युजिक नेपालको विरुद्ध हामी अब अधिकारको प्राप्तिको निम्ति लड्नुपर्छ।
के नारा जुलुस गर्ने? म्युजिक नेपाल त सङ्गीत प्रवर्धन गर्ने कम्पनी हो, उसको विरुद्ध किन त्यसरी विरोध गर्ने त नि?
अहिले उहाँले नै उदाहरण दिइसक्नुभयो, आफ्नै प्रपर्टी
म्युजिक नेपाल बन्द भयो भने त स्रष्टाहरूको कति उता डुब्छ त त्यहाँनिर,
अब हुँदैन, अब डुब्दैन,
अनि त्यो त गभर्मेन्टसँग पनि छैन जति आर्काइभिङ म्युजिक
कसरी डुब्दैन?
अब डुब्दैन।
नमस्कार गर्नुहुने कन्काईष्ट राई हुनुहुन्छ, गायनबाट राष्ट्रिय पुरस्कार जितिसक्नु भएको मान्छे हुनुहुन्छ। अर्को फेरि उता
पेट लुकाउँदै हुन्छ भन्न।
रातो लुगा लगाउने ह्यान्डसम युवा, पहिलो नेपाल आइडल विक्रम लिम्बू
पिङ्क कलर म त्यतातिर गरेँ।
अहिले कता गर्नु?
होइन राई, सङ्गीतकार पनि हुनुहुन्छ। तिमीले बाटो फेऱ्यौ अरे दुईको सङ्गीतकार। गायिका बबिना बेचिदिन्थे यो जवानी, त्यस पछाडि मिना कुमा उता हुनुहुन्छ।
नमस्ते।
हजुर, सेवा सबैलाई दाजुको फेसबुक लाइभमा।
लाइभमा
आज हामी कहाँ छौँ मिना बहिनी?
आज हामी आदरणीय दाइ राजन राईको होटल अथवा रेस्टुरेन्ट ग्रिन पार्क चक्रपथमा छौँ दाजु।
म त महाराजगञ्ज भन्थेँ त।
महाराजगञ्ज पनि भनिन्छ,
महाराजगञ्ज नारायण गोपाल चोक
ए हो,
नारायण गोपाल चोक पनि भनिन्छ र चक्रपथ मेन अब चिन्ने छिटो गर्ने भनेको चक्रपथै हो।
अथवा
चक्रपथ त
चक्रपथ सबैलाई भन्छन् क्यारे, तर यो चाहिँ महाराजगञ्ज नारायण गोपाल चोक भनेपछि
रेडियो
नारायण गोपाल चोक भन्दा फेरि नारायण गोपाल चोक भनेपछि कमाइले मात्रै चिन्छ जति
वसुन्धरा छेउछाउ
तर चक्रपथ भन्नु छ यहीँ विशेष भन्छ नि त होइन, तर
स्वर सम्राट नारायण गोपाल चोक।
चक्रपथ भन्ने बित्तिकै चक्रपथ त परिक्रमा भन्छ चिन्दा चाहिँ।
चक्रपथ त।
ओके, अब भने हामी यहाँ उपस्थित गायक गायिकाहरूसँग समसामयिक साङ्गीतिक बहस, जानकारीमूलक कुराकानी गर्नेछौँ। केही समय पछाडि एकदमै लोकप्रिय जनगायक राजन राई पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हाम्रो कमी कमजोरीहरूलाई औँलाएर हामीलाई सुधार गरेर तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोला। तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो लागि मार्गदर्शक बन्नेछ। अजम्बरी टिभी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला, तपाईँहरूलाई हार्दिक अनुरोध छ। अब भने पहिलो नेपाल आइडल बिक्रम राईलाई आइडल बन्नको लागि कतिको सजिलो छ, अप्ठ्यारा कुराहरू के के हुन्, आफ्नो अनुभव सेयर गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो रियालिटी सोमा के कस्ता अप्ठ्यारा छन्, के कस्ता चुनौती छन् अनि कति राम्रो कति नराम्रो भन्ने कुराहरू अब बिक्रम राईको विचार तपाईँहरू समक्ष राख्न चाहन्छु म।
तपाईँको सुरुवातदेखि अब सेलेक्ट हुँदै जान पनि एकदमै अब कसैलाई लकले साथ फेभर गर्ला, कसै चाहिँ नि गाएरै ट्यालेन्ट देखाएरै, कसै चाहिँ नि गाउँदा गाउँदै पनि त्यहाँनिर गएर चिप्लिने अथवा केही कमजोरीहरू निस्किने। मैले त धेरै देखेँ कि जजमेन्टहरू नै अलिकति राम्रो भइरहेको छैन।
है, भोटिङको कुराहरूमा झन् त्यस्तो
कति चाहिँ राम्रो राम्रो प्रतियोगीहरू बाहिर निस्किरहनु भएको छ। म फेरि धेरै नेगेटिभ पनि हुँदैन, यो खत्तमै भयो पनि भन्दैन, सकारात्मक पक्षहरू धेरै छन् र सकारात्मक हुनुपर्छ। सबै चाहिँ नि धैर्यता गर्ने मान्छे, लगनशील गर्ने मान्छे होइन, डेडिकेटेड मान्छे मात्रै चाहिँ नि माथि आउनुपर्छ भन्ने होइन। लकसँग चाहिँ केही न केही चाहिँ नि मान्छेको यो हुन्छ नि एस्ट्रोलोजी भन्ने डेफिनेटली गाउने धेरै हुन्छन्।
होइन, गायकी त राम्रो हुनै पर्यो नि, प्रस्तुति राम्रो हुनै पर्यो नि,
भित्ता जस्तो खम्बा जस्तो
त्यो कारणले गर्दाखेरि
होइन, प्रस्तुति त राम्रो हुनै पर्यो नि,
उभिएर त भित्र भन्नु
प्रस्तुत डेफिनेटली
मान्छेले मन त पराउनु पर्यो नि, भोट त दिनै पर्यो नि, अनि जजहरूले पनि राम्रो भन्नै पर्यो नि, मन त पराउनै पर्यो नि।
पर्यो। तर के भने चाहिँ नि धेरै देखियो कि राम्रो मान्छेहरू पनि फालिया छन्, निस्किया छन्।
अर्को ऋषि धमला भन्लान् मलाई फेरि। यो विषयमा हामी बहस गर्दैनौँ।
मैले अघि तपाईँलाई अर्को ऋषि धमला भनिसकेँ त, ऋषि राई टाइपको।
मलाई ओके, यो चाहिँ जोकिङको रूपमा पनि यहाँ
एनिवे च्यालेन्ज त धेरै छन्, च्यालेन्ज धेरै छन्। माथि गइसकेपछि पनि अब भोटिङहरू, त्यो भोटिङ त यति बिग्रेर गएको छ नेपालमा अहिलेकै सिस्टम त यति बिग्रेर गएको छ, तपाईँ ज्यादा व्यावसायिक भइरहेछ।
त्यो चाहिँ सबैभन्दा
यो
ओके, त्यसो भने चाहिँ त्यसको विकल्प के त?
त्यसको विकल्प एउटै मात्रै के छ भने अब यो चेन्जेस चाहिँ एकदम फास्ट चाहिँ हुँदैन है, किनभने यो चाहिँ नि बिल्कुल बिजनेस हो खासमा। तर केही हदसम्म राम्रै गाउने मान्छेहरू पनि आइरहेको विकल्प के छ भने
होइन, यस्तो एउटा तपाईँलाई म एउटा जानकारी पनि दिन्छु है। यहाँ धेरै ग्लोबल अडियन्सहरू हामीलाई हेरिरहनु भएको छ, धेरैले हेरिराख्नु भएको छ। अरू देशमा के हुन्छ भने एउटा फोनबाट, एउटा सिम कार्डबाट वान भोट मात्रै, एकपटकमा वान भोट मात्रै दिनु पाउनुहुन्छ तपाईँले है। सो त्यसले चाहिँ एकदमै फेयर, जसलाई मन पराउनुहुन्छ तपाईँसँग अरूले 10 जनाले मन पराए पनि सबैभन्दा बेस्टलाई मात्रै तपाईँ भोट दिन सक्नुहुन्छ।
फेयर,
हामीले नेपालमा पनि त्यस्तै सुरु गर्ने हो कि?
यो गर्न बिल्कुल सकिन्छ, तर धेरै यसमा सेक्रिफाइस धेरै चाहिन्छ। किन भन्दाखेरि बिल्कुल व्यावसायिक कार्यक्रम भएकोले सङ्गीत पनि धेरैले नबुझेकोहरू धेरै भयो भने त्यो सङ्गीतप्रतिको एउटा इमान्दारिता, के अरे एउटा चाहिँ डिसिप्लिनहरू घट्दै जान्छ। त्यो घट्दै गएपछि बिल्कुल व्यावसायिक रूपमा सोचेपछि त्यो कुरा हुन चाहिँ खासै असम्भव छ है। तपाईँको एउटाले भोट चाहिँ जित्नको लागि एउटै सिमबाट 500 भोटको चाहिँ उसले चाहिँ अल्टिमेट भोट भनेर के के राख्दै आउँछ, त्यसले खर्च गरेर टन्न लगानी जसले गर्छ त्यसले जितिरहेछ।
हजुर हजुर, लगानी भनेको कस्तो कस्तो लगानी?
तपाईँले भने जस्तै एउटा सिमबाट लगानी भनेको भोटमा अर्थ लगानी गर्छ, अनि जसले बढी अर्थ लगानी गर्छ डेफिनेटली अलिकति कम गाउने छ भने उसलाई बनाउनु पर्छ।
भोटमा भोट भनेकै रिचार्ज हालेर गर्ने हो नि त, पे गर्ने हो पैसा दिएर।
ओके,
अर्थलाई चाहिँ नि डोमिनेट गर्नै भएन, जसले पैसा लगानी गरिरहेछ त्यसलाई पनि उनीहरूले आधार मान्छ।
त्यही
त्यही कारण
भने पछाडि पैसा लाई त बरु आफ्नै गीत रेकर्ड गरेर अगाडि आयो भइगयो नि।
होइन, त्यसरी नै गरिरहने हो नि होइन भोटिङ भनेको।
त्यो फेरि अर्को कुरा, मान्छे पपुलारिटीलाई चाहिँ नि बिलिभ गर्छ। अहिले जानको लागि पपुलर हुनको लागि हो, पैसा खर्च गरेर उता चाहिँ नि सामाजिक सञ्जाल मिडियाबाट अगाडि आउँछ भने किन आफ्नो गीत लगाएर दुनियाँ गर्नु? उसलाई सो त एउटा टेलिभिजनमा राम्रो गीत चाहिँ नि पर्फर्मेन्स गर भने ऊ आउँछ, अथवा कुनै प्रोग्राम टाइटल वन गर भने ऊ डेफिनेटली सामाजिक सञ्जालमा भाइरल भयो अथवा जित्यो आयो।
बिक्रम राईको अवस्था कस्तो छ त अहिले? जितेकै हो तपाईँले पनि
अब मेरो जमाना त धेरै पहिला
त्यो जमाना धेरै पहिला थियो,
होइन?
भयो र त्यो किसिम
तैपनि तपाईँ त जितुवा नै हो नि त। दिपक लिम्बूले त अब खाइराखेकै छ अझै पनि।
अब जितेको त स्वीकार्नुपर्छ, जितेको हो, तर अवस्था कस्तो छ, अवस्था के को अवस्था
तर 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 तरमा कुरा अर्को, तर पछाडि के थियो
त्यो बेला तपाईँहरू ट्र्याकमा
भन्नुभयो?
होइन?
थिएन,
अवस्था भनेको चाहिँ अब सोसियल मिडियाको कुरा गर्नुभयो, भाइरलको कुरा गर्नुभयो, के छ अवस्था? अब हाम्रो राजन दाई त अब अघि नै भन्नुभयो, उहाँले त्यति बेलाको जमानामा 27,000 पैसा म्युजिक नेपालले दिएकै हो भनेर भनिहाल्नुभयो।
धेरै राम्रो।
यस्तो इमान्दार हुनुहुन्छ।
एकदम।
27 लाख म्युजिक नेपालले खाँदाखेरि उहाँले 27,000 पाउनु भएको पनि ठुलै हो।
होइन, त्यो त जे होस् एउटा
हजुर।
यो मानेमा यो अहिले जुन कार्यक्रम भइरहेछ नि,
दिले संस्कार उ गरे, सुरु गरे, कसैले
हजुर,
अहिले आएको यो राम्रो, मैले विक्रम भाइलाई सपोर्ट
नगरिरहेको बेलामा
उहाँले चाहिँ राम्रो भन्नुभयो, फेरि किन राम्रो?
होइन होइन, मैले भनेको
उहाँ पनि रेडियो नेपाल 2066 को आधुनिक गीततर्फ प्रथम विजेता मान्छे, किन राम्रो भन्नुहोस्?
आइरहेको होइन, मैले राम्रो भन्नाले आउने प्रतिभाले प्लेटफर्म पाउने कुरा त छँदैछ होइन, तर के छ भने यहाँ चाहिँ कस्तो भइदियो भने तपाईँको होइन
हजुर, होइन, प्रतिभा हुने मान्छेले त प्लेटफर्मै नपाए पनि प्रतिभा नभएको मान्छे कहाँबाट आएको बबिना?
हो त्यो अनि जस्तो होइन, जस्तो सुन्नु
म त यतिकै
यतिकै आएको, यतिकै पनि आएको छ त यहाँलाई हेर्नुहोस्।
यहाँ सुन्नु है। अनि मैले जोड्नु खोजेको कहाँ भने अहिले जुन प्रतियोगिताहरू भइरहेछ नि, यी प्रतियोगिता भनेको चाहिँ अहिले मैले विक्रम भाइलाई नै सपोर्ट गर्नु कसरी भनेको भने कार्यक्रम हुनु ठिकै हो, तर सही भएको छैन।
हजुर,
किन भन्दाखेरि जसले पैसा खनाए ऊ हिट, रातारात हिट, जसको अब साँच्चै हामीले बुझेको त अहिले अस्ति भइसक के अरे नेपाल आइडल भइसक सबै भएको उनीहरूको रातारात तपाईँ खर्च गरेर चाहिँ अटो ट्युन मेरो स्टुडियोमा, मेरो स्टुडियोमा त मेरो छिमेकी स्टुडियोहरूमा उनीहरूको रातारात ट्युन अटो ट्युन गरेर बकाइदा रेकर्डेड सङ फालेछ, त्यसलाई मान्छेले चाहिँ राम्रो भन्ने फ्री अनि त्यो आउनु एउटा त्यो अनि अब अर्को अर्को
नेपाल भनेपछि हाम्रो कन्काईष्ट राई चाहिँ उहाँ गायक सङ्गीतकार मात्रै नभएर उहाँ व्यवसायी पनि हुनुहुन्छ, उहाँको भर्जिन रेकर्डिङ स्टुडियो पनि छ। उहाँले चाहिँ गोप्य खुलासा कुरा खुलासा पनि गर्नुभयो यहाँ
अर्को यो मैले यो बिजनेस होइन,
होइन, यो
लाइभमा।
5 लाख खर्च
सबैलाई थाहा छ।
ओहो, 5 लाख खर्च गरेको
गरेर, 5 लाख खर्च गरेर यहाँ सुन्नु न, तपाईँको चाहिने अहिले अर्गनाइजरहरूले तपाईँको 15-20 लाख खर्च गरेर उहाँ करोड कमाएको छ। किन भन्दा तपाईँको चाहिने संसारभरिको हामी त नेपाली दाजुभाइहरूले भोटिङ हाल्छु, मिठो सुने फलाना मेरो सिङ्गर, उनीहरूको वास्तविक चाहिँ रियालिटी यसरी लाइभ गाओस् त होइन, कहाँ हुनु तपाईँको अटोट्युनमा पक्का अटोट्युन छ नि,
है। ओहो, त्यस्तो छैन त्यसो भए।
होइन यस्तो
ओहो
म त बेइज्जत भयो नि त्यो त।
होला कि अब कस्तो
त्यो एउटा सुन्नु,
है, हजुर
भने यो रियल
अनि अर्को कुरो अब अर्को कुरो कहाँ जोड्छु भने जति पनि आइडलहरू आयो नि, अर्का गीत राजन राईको गीत, राजन राईको कान थापेर सुनेर गीत गाएर मात्रै हामीले खाने, पुरानो स्रष्टाहरूको चाहिँ ऊ खोइ त अधिकार तपाईँको होइन।
हजुर हजुर हजुर, तातो तातो बहस हुँदैछ, दर्शकहरू तपाईँहरूले सेयर गर्नुहोस्। हजुर, साङ्गीतिक बहस हुँदैछ। हजुर, खाने
अहिलेसम्म जति पनि गाएको आइडलहरू जान्छन् अर्काको गीत गाइरहेछ, हो किन भन्नु, अर्काको गीत गाइरहेछ मान्नु न, हो किन भन्नु।
रोयल्टी सङ्कलन समाज के हुँदैछ, उहाँहरूको पैसा के हुँदैछ? हजुर
अन्त त युकेमा कति प्रोग्राम भयो जहाँ गयो उनीहरूले अर्का गीत गाइरहेछ, त्यो वास्तविक स्रष्टा मरिरहेको छ, उनीहरू लाखौँमा कमाएको छ होइन भन्नु, कमाएको छ।
हजुर, हो हो, होइन है त सोधिहालौँ वास्तविक स्रष्टाहरूको बारेमा के हुँदैछ रोयल्टी समाज? यहाँ आधिकारिक मान्छेले बोल्नु दिउँ न एकपटक।
अनि खुद सुन्नु, खुद आफ्नो लगानी गरेर आफ्नो नयाँ क्रिएसन निक्लेर हिट बनाउँछ, त्यो चाहिँ आइडल हो कि होइन।
हजुर, ओके विक्रमजी के भन्नुहुन्छ, रोयल्टी सङ्कलन समाज के गर्दैछ, के हेरेर बसेको छ?
मलाई त्यो लाग्छ है।
के तपाईँहरू त्यहाँ भत्ता
हिजो त
त्यसो हुँदाखेरि विक्रम भाइलाई मैले सपोर्ट त्यसरी गरेँ कि
खानुलाई, भत्ता कति पाउनुहुन्छ अरे? त्यो एकपटक बैठक बसेको भत्ता खानुलाई मात्रै तपाईँहरू त्यहाँ बसेको हो कि स्रष्टाहरूको अधिकार सुरक्षित गर्नको लागि पनि हो?
लौरो लिएर लौरो ल्याऊ।
लौरो पनि ल्याउनुहोस्।
भत्ता नखाइ त कामै छैन, भत्ता खानु पर्यो,
एउटा मिटिङको 1200 हो, एउटा मिटिङ।
1200 हो आमा, एउटा मिटिङमा खाना कतिको खाइन्छ?
खाना खाजा हुन्छ
पानी यातायात खर्च त्यस्तो के हुन्छ? आमामा
उसले म काट्छ, उसले हात
होइन।
भनेपछि अनि
काट्छ अरे।
अब
दाइ तपाईँको अधिकार त अनि त्यसरी 1200 दिनको मिटिङमा जाँदो रहेछ त।
यता सुन्नुहोस् है, अब
होइन, यो अहिलेको बहसमा नि म चाहिँ के भन्छु भने नि, त्यो रियालिटी सोहरू आयो नि,
हजुर
ए लो दाइको रे के को
के को लागि गरेको भन्ने बुझ्नु पर्यो क्या।
लागि हो दाइ?
त्यो सङ्गीतको विकासको लागि त होइन, त्यति नै
व्यवसाय
नयाँ प्रतिभाहरूलाई ल्याउनुको लागि होइन?
होइन नि, के को लागि भने पैसा कमाउनलाई हो
ला
कमाउनुको लागि बिजनेस
होइन। त्यो
व्यवसाय हो,
हजुर,
भनेको त्यो पैसा कमाउनको लागि के गर्दा पैसा कमिन्छ त्यो गर्ने हो नि त,
त्यो हो नि,
ए
त्यसरी गर्छ क्या। अब त्यो हिसाबले त उनीहरूलाई त भ्युवरको रेटिङ चाहियो होइन, भ्युवरको रेटिङ भएन त्यो तपाईँको चाहिँ जज झगडा गरागर गरेर हुन्छ कि कसलाई के पेनल्टी गरेर हुन्छ कि हल्ला,
के भनेपछि तपाईँ सङ्गीतकर्मीहरूको समग्र तपाईँहरूको भनाइ चाहिँ यो रियालिटी सोहरू चाहिँ राम्रो होइन, रियालिटी सोमा चाहिँ पैसा
प्री प्लानिङ हो।
सबै स्क्रिप्टेड हो क्या त्यो भनेको
खर्च नगर्नुहोस् भन्नु
पुरै फेक छ नि।
प्रोग्रामहरू सबै स्क्रिप्टेड हो।
हो?
तपाईँको चाहिँ लिपसिङ अहिले पनि त्यो फुटेज हेर्नु भने लिपसिङ तपाईँको चाहिँ अडियो यता बगिरहेछ, लिपसिङ मिलेको छैन। एक दुईवटा एपिसोड मैले हेर्दा अस्ति भोइस
हो।
त्यो त्यत्रो लामो बहस गर्नु जरुरी नै
कान्तिले गरेँ
तर त्यसो भने त हामीले युकेमा हामीले पनि एभरेस्ट ट्यालेन्ट हन्ट गर्दैछौँ अब, अनि योभन्दा अगाडि एभरेस्ट
छैन। हजुर,
आइडल
आइडल गरियो, तर हाम्रोमा त अटो ट्युन भन्ने त्यस्तो के पो फिक्स भन्ने केही थिएन।
तपाईँहरूको फेयर छ, राम्रो
One vote one man one vote हो। अनि फेरि राम्रो राम्रो गायकहरू निस्किनु भएको छ,
राम्रो राम्रो,
होइन त्यो त
त्यस्तै हुनु पर्यो
एक नम्बर के
त्यस्तो त्यो
नेपालमा पनि होइन।
अरे हाम्रो सोनाङजी
त मतलब सबै नेगेटिभ होइन होइन, अलिकति प्लेटफर्म
सोनाङ राई। हजुर,
सोनाङ
राम्रो,
मान्छेलाई अगाडि उ गर्नको
खतरा गाउनुहुन्छ।
अनि अहिले
लागि चिनिनको लागि चाहिन्छ, त्यो नचाहिने होइन, तर त्यसमा चाहिँ विकृतिहरू धेरै छन्।
हो नि। खोइ त ताराहरू चाहिँ अब आफ्नो गीत चाहिँ लिएर आएको खोइ त त्यो हो पो तारा त। तपाईँको अर्काको नारायण गोपालको गीत गाएर राजपालको गीत गाएर नि खाएर हुन्छ थोडा दुईजना ऊ चाहिँ सेलिब्रिटी रातारात हुने।
ठिक छ।
ल रोयल्टी सङ्कलन समाजको तर्फबाट जाउँ।
अनि लु यस बेला तपाईँले
हाम्रो राजन राई जस्तो चर्चित गायकको रोयल्टी कहाँ जाँदैछ?
होइन, मैले
भत्तामै जाँदै गरेको हो?
भनिसकेँ, यसमा धेरै धेरै म नकारात्मक छुइनँ, जे हुन्छ।
होइन होइन, नकारात्मक कुरा नगर्नुहोस्, यो कुरामा आउनुहोस् न।
ल अब रोयल्टीको लागि पहिला कलाकारहरू अग्रजहरू यहीँ हुनुहुन्छ।
हजुर, अनि उहाँको रोयल्टी चाहिँ कहाँ जाँदैछ भन्ने क्वेसन हो।
हामी पहिला के थियो हाम्रो, यता सुन्नुहोस् न, एग्रिगेटर भन्छ, मिडिएटर भन्छ।
फर्म भरेर दिएको छु है मैले पनि त्यहाँनिर।
पहिला आफैले लगानी गरेर आए पनि how to distribute भन्ने चाहिँ नि उहाँहरूले, अब यो चाहिँ नि तपाईँको सुन्नुहोस् यता, मैले बजार व्यवस्थापन कसरी गर्ने उहाँलाई थाहा थिएन।
लगेर म्युजिक नेपाललाई दिनुभयो अथवा म्युजिक नेपालको मातहतमा गीत रेकर्डिङ गर्नुभयो आउनुभयो। अनि म्युजिक नेपालले के गरा, त्यहाँ बुद्धिजीवीहरू थिए नि पहिलादेखि, यो चाहिँ भविष्यमा कुन कुन टेक्नोलोजीहरू आउँछ उनीहरूले सबै कुराहरूलाई अध्ययन गरेर कलाकारहरूलाई एकत्रित बनाइसकेको थियो र कलाकारले नाकले पनि निधारले पनि सही छाप गर्थ्यो त्यो बेला। यो कारणले गर्दा सबै सुम्पिनु भएको छ पहिला चाहिँ कलाकारहरूले। अब फेरि विकल्प पनि थिएन, म्युजिक नेपालभन्दा अरू विकल्प खासै थिएन पनि यो बजार व्यवस्थापनको लागि।
ओके, मैले कुरा बुझेँ। तपाईँले चाहिँ सिग्नेचर गरेर दिएको छ, अब त उसको भयो भन्नुभएको, अब त्यो थाहा नपाएर दिनुभयो, अहिले फर्काउनुको लागि के गर्नुपर्छ त?
अनि अब यस
त्यो होइन, त्यो होइन, त्यो होइन। जस्तै हामीले चाहिँ त्यो एल्बमको एग्रिमेन्ट गर्दाखेरि एल्बम गीतको लागि चाहिँ गरे हो क्या, त्यो भिडियोको लागि होइन।
हजुर, ल दाइले के खासमा भएको के हो सुनाइदिनुहोस् दाइ। हजुर, ए ओके, त्यसो भने तपाईँले चाहिँ दाइ तपाईँबाटै प्रश्न कुरा आउने भयो, किनभने तपाईँलाई चाहिँ गीत गाउनु बोलायो।
मैले अहिले पछिल्लो उसमा गएर सबै गीतहरू चाहिँ होइन, म त त्यहाँ लडेकै छु कि त्यहाँ म्युजिक नेपालमा वकिलै पठाएर होइन।
हजुर दाइ, गीत गाउनु तपाईँलाई बोलायो दाजु, अलिकति तपाईँलाई चाहिँ प्रश्न दाइ।
अनि त्यो भएपछि जुन गीत हाले पनि त्यो कपिराइट आइहाल्ने कि, जुन आए पनि कपिराइट आइहाल्ने।
हजुर,
अनि त्यो भएपछि त यो त मिलेन अलिकति होइन।
तपाईँलाई नै मैले भनेको थिएँ यो कुरा पनि।
हो हो हो, त्यही त।
दाइ तपाईँसँग अलिकति कुरा के भने, तपाईँहरूलाई चाहिँ के भनेर सम्झौता गराइन्थ्यो, कस्तो सम्झौता पत्रमा हस्ताक्षर गराउनु भएको तपाईँले?
अनि त्यस पछाडि
जनता जान्न चाहन्छ
होइन एल्बमको गीत होइन, एल्बमको गीत चाहिँ क्यासेटमा निकालेर सिडीमा निकालेर बिक्री वितरण गर्नको लागि हो।
भनेपछि डिजिटल राइट तपाईँसँगै रहेछ।
अनि त्यो भयो होइन।
यस, अब मुद्दा जित्दा हार के लाउँदाखेरि तपाईँले जित्ने पर्नु भयो नि त,
अनि सुन्नु न, त्यो निकालेपछि त्यसबाट आउने उसबाट होइन, जस्तै पर क्यासेट पर सिडी चाहिँ 4 रुपियाँ 5 रुपियाँ कतिको दरले चाहिँ दिने त्यति हो नि त।
पाउने। ओके ओके, भने पछाडि ओके, तपाईँको त भिडियो राइट पनि छैन, अनि हो अनलाइन राइट पनि छैन नि त।
त्यतिखेर त्यो भिडियो राइटको कुरा, भिजुअल राइटको कुरा, अरू राइट केही छैन, छैन छैन
यस,
यस्तो
छैन,
सिद्धियो। ल विक्रमजी, कुरा त्यस्तो रहेछ त।
म्युजिक नेपाल
अब तपाईँहरू के गर्नुहुन्छ त?
हो, यही यसकै लागि अब अग्रज स्रष्टाहरू जसले चाहिँ नि डिजिटल राइट्स उहाँहरूलाई प्रदान गर्नु भएको छैन, अब एकत्रित भएर आन्दोलन गर्नुपर्छ, यिनीहरूलाई नाङ्गो बनाउनुपर्छ।
आन्दोलन भनेको कस्तो खालको आन्दोलन?
आन्दोलन भनेको अब उहाँहरू जस्तो अग्रज कलाकारहरू एक ठाउँ भेला भएर म्युजिक नेपालको विरुद्ध हामी अब अधिकारको प्राप्तिको निम्ति लड्नुपर्छ।
के नारा जुलुस गर्ने? म्युजिक नेपाल त सङ्गीत प्रवर्धन गर्ने कम्पनी हो, उसको विरुद्ध किन तपाईँहरू चाहिँ त्यसरी विरोध गर्ने त नि?
अहिले उहाँले नै उदाहरण दिइसक्नुभयो, आफ्नै प्रपर्टी
म्युजिक नेपाल बन्द भयो भने त स्रष्टाहरूको कति उता डुब्छ त त्यहाँनिर,
अब हुँदैन, अब डुब्दैन,
अनि त्यो त गभर्मेन्टसँग पनि छैन। जति
कसरी डुब्दैन?
अब डुब्दैन।
आर्काइभिङ म्युजिक नेपालसँग छ होइन, तपाईँको ए टु जेडै भनौँ न, अहिलेको चाहिँ त्यो अरुणा लामादेखि
त्यो म्युजिक नेपालसँग भएको म्युजिक चाहिँ के गर्नुहुन्छ तपाईँहरूले विरोध गरे
त्यो त अब
लामखुट्टेदेखि लिएर
पछाडि?
सिस्टमले आफ्नो मातहत बनाउने हो।
अब होइन अरुण थापादेखि लिएर त्यो
कसरी सिस्टमले
कलाकार कस्तो कुरा
कहीँ पनि पाउनुहुन्न त्यो।
उसले म्युजिक नेपालले, ल राजन राई दाई नै यहाँ हुनुहुन्छ, म्युजिक नेपालमा उहाँले चाहिँ सम्झौता चाहिँ के गर्नु भएको रहेछ भने गीत म्युजिक नेपालले रेकर्ड गर्ने, सिडी र क्यासेटमा, सुनौँ न सुन्नु एकपटक, सिडी र क्यासेटमा चाहिँ बेच्ने, बेचेर आएको बापत पैसा दिने, जबकि राजन राईसँग चाहिँ त्यसको मास्टर कपी छैन, सिडी
रेकर्ड होइन
छैन, त्यहाँ मास्टर सबै।
के पो छैन भन्नुहुँदैछ। ल अब उहाँसँग छैन, के गर्नुहुन्छ त तपाईँले विरोध गरेर उसलाई चाहिँ?
होइन, एउटा कन्ट्र्याक्ट थियो होला, कन्ट्र्याक्ट हुन्छ, कति वर्षको थियो, त्यो कन्ट्र्याक्ट सकेपछि स्वत ध्वस्त हुन्छ।
र त अनि त्यो विरोध गरेर कि वार्ताले मात्रै समाधान गर्छ? यो त वार्ता गर्ने भन्नुहोस् न,
वार्ता हो, यही त भन्दैछु, वार्तामा आउँछ। जब चाहिँ नि सर्जकहरू जब तात्तिन्छ होइन, बौद्धिक बहस हुन्छ त्यहाँ।
आन्दोलन गर्ने कुरा गर्नुहुन्छ, कसको अगाडि आन्दोलन गर्नुहुन्छ भन्दैछु त म।
आन्दोलन भने मान्छे कुट्ने होइन, लट्ठी उठाउने होइन, त्यहाँ बौद्धिक बहस हुनुपर्छ सबै।
अनि नारा जुलुस गर्नुहुन्छ भन्दाखेरि अँ भन्नुभयो त।
भएन भने त माथि म्युजिक नेपालको बिल्डिङमा बस्नेलाई,
ए हो, उहाँले भन्नुभएन अघि, म त त्यस्तो सुने।
फेरि यो पुरानो
म्युजिक नेपालको बिल्डिङमा बस्नेलाई तल झार्नु पर्यो नि।
हजुर
उसको मेरो एउटा के पनि आपत्ति छ भने, आपत्ति भनौँ न, कुरा भनौँ न,
हजुर, के छ? हजुर, गुनासो अथवा
अब उहाँ रोयल्टी भन्दा पनि त्यो सङ्गीतकार सङ्घहरू छ नि, मलाई चाहिँ आजकल के लाग्छ भने त्यो अहिलेको नयाँ गीतहरू छ नि, त्यो धेरै जसो सुन्दाखेरि उहिले सुनिसकेको, यो त अस्ति पहिल्यै सुनेको गीत हो, कुन चाहिँ हो भनेर दिमाग मथिङ्गल घुमेर होइन
तपाईँको चित्त नबुझेको कुरा? हजुर हजुर, भनेपछि कपी भनेको तपाईँले चाहिँ कपी गर्दैछन् भन्नु खोज्नु भएको, भनेपछि आफ्नो सिर्जना चाहिँ छैन।
कपी, त्यही त तपाईँको ए टु जेड त्यही हुन्छ होइन। अब त्यो दिमागमा त छ नि त, यो के भन्छ मेमोरीमा त छ नि त कहीँ न कहीँ होइन।
हजुर, ओहो, गतिलो बहस भयो त हाम्रो त।
अब त्यसले गर्दाखेरि नयाँ गीत त नयाँ गीत हो, यो त भर्खर रिलिज भएको, तर पहिले सुनिरहेको, हजारचोटि सुनिसकेको गीत हो जस्तो लाग्छ क्या। अनि त्यो धेरै गीत छ त्यस्तो, फेरि एकदम त्यो
हो नि, पुरानो कति आयो।
ल
8 मिलियन मिलियन हेर्ने गीतहरूदेखि लिएर सबै होइन। म अहिले गनेर भए पनि 8-10 वटा चाहिँ सरर भन्न सक्छु क्या, त्यस्तो खालको चाहिँ स्थिति छ होइन। अनि त्यो अवस्थामा चाहिँ अब हाम्रो आपत्ति के कस्तो, किन त्यो गर्न दिइयो त होइन।
ओके, हजुर
एउटा त पुरै डल्लो डल्लै गीतहरू गरे पनि छ, मेरो तारा खस्यौलीहरू नै कतिवटा गरेको छ होइन, अनि लगायत थुप्रै गीतहरू छ क्या त्यो।
हजुर, यहाँ हाम्रो बहस चाहिँ धेरैले हेरिराख्नु भएको छ।
अनि यो सङ्गीतकार सङ्घ अनि त्यो विभिन्न पदाधिकारीहरू छन् नि त, जस्तै कानुन अनुसार हो भने त चोर्ने एउटा चोर भयो होइन, अनि त्यो चोर्नलाई अर्को गाउने त्यो मतियार हो, त्यो सङ्गीत गर्ने मतियार हो, त्यो कानुनले सबैलाई बराबर चाहिँ त्यो मतियारलाई पनि दण्डित गर्छ के,
हजुर हजुर, सजाय दिनुपर्ने।
यस कुरामा चाहिँ
एकछिन है।
होइन?
सर्जक आफै नताती सर्जकले मेरो प्रति अधिकार हनन भयो भनेर चाहिँ नि ठाउँमा
अनि
भनेपछि मदौराले मार नखाई निको नहुने पो कुरो।
आउनुपर्छ। हो।
ओके, हामीसँग चाहिँ अहिले एकदमै के भनौँ उहाँलाई चाहिँ के उपाधि दिएको छ भने भजन शिरोमणि भक्तराज आचार्य। उहाँ मेरो एकदमै फेभरेट गायक पनि हुनुहुन्छ। मैले एकदमै मन पराउने गायक, श्रद्धा गर्ने गायक हुनुहुन्छ भक्तराज आचार्यको छोरा सत्यराज आचार्य। उहाँ पनि एकदमै सुमधुर स्वरको धनी, एकदमै उत्कृष्ट गायक हुनुहुन्छ।
ए सत्य दाई हेर्दै हुनुहुन्छ?
उहाँले पनि हेर्दै हुनुहुन्छ।
सत्य दाई नमस्कार।
मेरो पनि नमस्कार दाइ।
ल, राम्रो गायकलाई यसरी गायकहरूले अघि नाम सुन्ने बित्तिकै नमस्कार गर्दा रहेछन् भन्ने कुरा देखियो। अघि राजन राई दाई आउँदाखेरि गायकहरू यो गायिकाहरू सबै उठेर हतार हतार ढोगेको त्यो रहेछ नि कारण दाई है। खुसी लाग्छ तपाईँहरूको एउटा यो संस्कार छ सङ्गीतमा, यो संस्कार यसरी नै रहिरहोस्। हाम्रो बहस सुनेर अब पछि सुनेर हेरेर धेरैले केही जान्नुहुनेछ, बुझ्नुहुनेछ, शिक्षा प्राप्त गर्नुहुनेछ, नयाँ कलाकारहरूले पनि जान्नुहुनेछ। पुरानो स्रष्टाहरू जसले चाहिँ अब रोयल्टी सङ्कलन समाजमा अथवा पर्फर्मर के अरे भाइ, पर्फर्मर सोसाइटी भनेको चाहिँ प्रस्तोता समाज, अनि अर्को
पर्फर्मर सोसाइटी, प्रोड्युसर सोसाइटी, उत्पादक समाज,
निर्माता उत्पादक समाज, अनि अर्को सङ्गीतकार समाज, गीतकार समाजमा चाहिँ आबद्ध हुनु भएको छैन।
सङ्गीतकार समाज, गीतकार समाज, तिनवटा नेपालमा चाहिँ रोयल्टी कलेक्सन गर्ने तिनवटा एउटा चाहिँ संस्था छ, प्रस्तोता समाज, प्रोड्युसर उत्पादक समाज र रोयल्टी।
हजुर हजुर, किन त रोयल्टी चाहिँ तीन तीनटाले सङ्कलन गर्नुपर्ने?
होइन, संसारमा जापानमा पनि समथिङ 27।
भनेपछि रोयल्टी तिर्नेले तीनजनाले तिर्नु पर्यो सधैँ।
अब सङ्कलन समाज, रोयल्टी सङ्कलन समाजले चाहिँ नि दुईटा संस्थालाई दुईटा चाहिँ नि क्याटेगोरीमा उसले डिस्ट्रिब्युट गर्छ, वितरण गर्छ। एउटा सङ्गीतकार, एउटा गीतकार। प्रस्तोताले गायक गायिकालाई उ गर्छ भने, डिस्ट्रिब्युट गर्छ भने उत्पादकले चाहिँ नि प्रोड्युसर होइन निर्मातालाई गर्छ।
ओके, ल थाहा पाइयो यो कुरा पनि।
यिनीहरूको विभिन्न आफ्नै एउटा जिम्मेवार छ। ठिक छ, यसलाई पनि हामीले अरू देशमा त
ओके, भनेपछि मैले कुरा तपाईँले कुरा प्रश्न अलिकति बनाउन सक्नु भएन जस्तो लाग्यो, म प्रश्न बनाइदिएँ है।
हजुर
सङ्कलन, रोयल्टी सङ्कलन भनेको चाहिँ उठिसकेको रोयल्टी चाहिँ प्रस्तोता समाज, उत्पादक समाज र गीतकार र सङ्गीतकार समाजमा पैसा जान्छ।
एमएसओ
त्यहाँ पैसा गए पछाडि चाहिँ उत्पादक समाजलाई चाहिँ उत्पादक समाजमा आएको पैसा उत्पादकहरूलाई उत्पादक समाजले बाँड्छ, प्रस्तोता समाजले चाहिँ प्रस्तोताहरूलाई बाँड्छ।
बाँड्छ।
यसरी गर्छ, सहजताको लागि रहेछ।
हो, सहजताको लागि क्लियर भयो एकदमै।
क्लियर भयो? एकदमै क्लियर, Crystal clear.
यसमा हाम्रो
ओके, अब नयाँ कलाकारलाई, नयाँ गायिकालाई सुनौ। बबिना किराँती हुनुहुन्छ। कति भयो गायनमा लागेको बबिना?
मेरो 5-6 इयर।
ओके, पढाइ कति कति पुऱ्यायो? पढाइ चाहिँ कतिदेखि कति क्लासदेखि गाउन थाल्यो? पढाइ अहिले कति पुग्यो?
पढाइ चाहिँ अहिले मास्टर्स फर्स्ट इयर,
ओके, कति पढ्दाखेरि यता लाग्यो उतिर गायनतिर?
ब्याचलर्स पढ्दादेखि।
ब्याचलर्सदेखि। खासमा यता पढेर जागिर खाने हो कि गाएर चाहिँ पढाइ त्यत्रो पढेको चाहिँ खेर फाल्ने हो, के छ प्लान?
यस्तो अब म्युजिकमै अहिले चाहिँ लागि राम्रोसँग करियर बनाऊँ भनेर म्युजिकलाई नै एउटा फोकस डेडिकेसन चाहिँ त्यहाँ छ। पढ्नु चाहिँ मलाई अहिलेसम्म लाग्छ पोजिटिभ राम्रै हुन्छ होला, किनभने म नै राम्रै गर्ने कोसिस गरिरहेको छु।
कस्तो होला जस्तो छ त?
र पढ्नु भनेको कुरा चाहिँ फेरि अब हुन त नेपालमा पढेरै जागिर खाने भन्दा पनि एउटा पढिरहनुपर्छ भनेर चाहिँ कन्टिन्यू गरिरहेको छु।
ए, भनेपछि पढ्नै पर्छ भनेर मात्रै पढेको,
होइन, म मतलब त्यो स्टडीलाई छोडेर म्युजिकतिरै लाग्दा नि हुन्छ, तर त्यसलाई पनि सँगै लान सकिन्छ भनेर।
अनि म्युजिक नै पढ्दा चाहिँ के हुन्थ्यो त?
म्युजिक पनि छ, तर त्यसरी अब म्युजिक क्लासहरू त गरिरहेको होइन,
होइन, क्लासको साटो एकाडेमिकल्ली नै अब तपाईँ मास्टर्स गर्न सक्नुहुन्छ नि त, बिम्युज गर्न सक्नुहुन्छ नि त।
त्यो चाहिँ अब त्यो ब्याचलर गर्नुपर्ने रहेछ होइन, अनि ब्याचलर्स गर्नुपर्ने रहेछ हाम्रो ललित कलाबाट होइन।
अनि के छ त तपाईँको प्लान चाहिँ?
तर मैले चाहिँ त्यहाँ चाहिँ जोइन गरिनँ, अब यताबाट म्युजिक नै गरिरहेको छु, अनि यता मास्टर्स फेरि पढिरहेको छु, त्यही भएर
के यता अनि म्युजिकतिर चाहिँ मास्टर्स गर्ने प्लान छ कि छैन?
अहिले चाहिँ छैन, तर पढ्नु चाहिँ
अनि कस्तो रहेछ त खासमा म्युजिक फिल्ड तपाईँको अनुभव अहिलेसम्मको 5-6 वर्षको अनुभवमा? नयाँ नयाँ हुनुहुन्छ, निकै अब शोषण पनि हुन्छ भन्ने सुनिन्छ होइन, नयाँ कलाकारलाई आर्थिक, फेरि अब यो चाहिँ अब बहिनी चाहिँ अब सुन्दरी युवा नारी भएर भनेको होइन कि तपाईँको चाहिँ नयाँ कलाकारलाई अब पुरुषलाई पनि अब जसलाई पनि अब नयाँहरूलाई चाहिँ अलिकति आर्थिक रूपमा शोषण गर्ने अथवा त्यस्तो अनेकका के के सुनिन्छ, के छ कतिको त्यस्तो अनुभव गर्नु पर्यो तपाईँको?
छेड्ने खाएर हजुर।
त्यो कुराहरू चाहिँ अलिकति पाटो उजागर गरिदिनुहोस् न।
मलाई चाहिँ मेरो स्टार्टिङदेखि नै त्यति धेरै हुन त गाह्रो छ होइन, जुनै फिल्ड पनि गाह्रै हुन्छ, त्यो त्यस्तो धेरै गाह्रो चाहिँ भएन, किनभने म यही फिल्डमा आएर यही फिल्डमा गर्न चाहन्छु नि त, त्यो गाह्रोलाई पनि मैले होइन त्यस्तो होइन, कति कुराहरू जबरजस्ती गर्नु पऱ्यो भने त्यो त्यत्तिकै पनि गाह्रो हुन्छ, इजी कुरा पनि होइन।
चाहने बित्तिकै कसरी त्यति गाह्रो भयो नि त?
तर आफूले गर्न चाहेको कुरालाई चाहिँ गाह्रो भए पनि म यो गर्न सक्छु, यसमा गर्छु भनेपछि चाहिँ त्यो एउटा हुन्छ।
के फ्यामिली ब्याकग्राउन्डले धेरै सपोर्ट गरेको हो?
त्यो त अभियसली फ्यामिली ब्याकग्राउन्ड
जसराज किराँती एकदमै चर्चित साहित्यकारको सुपुत्री हुनुहुन्छ।
के अरे भोलि
फ्यामिलीबाट सपोर्ट नभएको भए त सायद म यसरी हामी अगाडि जसरी
छलफल गरौँ
ओके, तपाईँ र आम अन्य कलाकारहरूको आम स्ट्रगल गर्नेहरूको चाहिँ
आइरहेको छु
अनि भोलि
कथा मिल्दैन रहेछ। जस
जे होइन गाह्रो। म तपाईँले अहिले भने इकोनोमिक हिसाबले पनि सोसल हुने
बेलुकी गर्ने भन्ने हो।
किनभने र त तपाईँ त अब इकोनोमी हिसाबले पनि एकदमै स्ट्रङ फ्यामिलीको हुनुभयो
म भोलि भनेपछि
त्यस्तो होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ
अनि होइन, त्यो कुरा त लुकाउनु भएन नि त।
तपाईँ हामी बस्नु पर्ने तपाईँहरू बस्ने,
होइन, केही हदमा सजिलो चाहिँ भएको हो।
के पैसा हुँदाखेरि चाहिँ सजिलो हुँदो रहेछ?
होइन तपाईँले त्यसलाई त्यसरी जोड्नु, बस सपोर्ट हो मेन कुरा चाहिँ फ्यामिलीको।
होइन,
यो के टक सो हो, भूमि टक सो।
यो चाहिँ तपाईँको पुरा ऋषि धमला टाइपको त्यही त टक सो भइरहेको छ, तर त्यस्तो होइन।
तपाईँहरू बसेर अनि तपाईँ
लाइभमा तपाईँहरूले अलिकति संयमता अपनाउनु होला,
अनि तपाईँ र म अनि छुट्टै बस्छौँ, फ्यामिली बस्छौँ।
तपाईँको क्वेसनले नै लिमिट क्रस गर्यो भने त हामी त
अनुशासनको कुरा पनि हुन्छ, वरिष्ठ मान्छे हुनुहुन्छ।
मैले जुन भने अनि त्यसपछि
अपनाउँदैनौँ है।
कसरी लिमिट क्रस गरिरहेको छु?
होइन गर्यो भने भनेको
Am I crossing limit?
गऱ्यो भने
होइन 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 गर्यो भने
यो चाहिँ सोसियल प्लेटफर्म हो है, यो चाहिँ तपाईँको टेलिभिजनहरूभन्दा पनि पावरफुल हुन्छ है। त्यसले गर्दाखेरि जबकि सत्यराज आचार्यले हेरिराख्नु भएको छ, राई बुढा पर्वन राईले हेरिराख्नु भएको
एकदमै एकदम एकदमै सबै संसारभरि।
सुन्नु त,
छ, अब तपाईँको धेरैले हेरिराख्नु भएको छ, यहाँ नाम पढेर पनि साध्य छैन।
भोलि यसो गरौँ न, तपाईँलाई यस्तो मैले भनिहालेँ, तपाईँहरू उहाँहरूसँग बसेर फाइनल गर्नु, अनि तपाईँहरूमा बस्नु सकिहाल्यो, भइगयो नि।
हजुर सबैलाई नमस्ते।
जानुका राईले हेरिराख्नु भएको छ, माइला जङ भबिनले हेरिराख्नु भएको छ, यस्तो वरिष्ठ व्यक्तिहरूले हेरिराख्नु भएको छ, सृष्टि राईजीले पनि हेरिराख्नु भएको रहेछ, नवराज राईजीले हेरिराख्नु भएको छ, सुदीप बस्नेत।
तर तपाईँको क्वेसन चाहिँ ऋषि धमला टाइपकै आइरहेको छ कि एन्सर नदिकन तपाईँको क्वेसनमा क्वेसन कुन क्वेसनको एन्सर पहिला दिउँ
त्यही त के अरे
तपाईँ त छिटो हुनु पर्यो नि त,
त्यो के
गम्भीर आएर
छिटो हुनु पर्यो नि त।
होइन, अनि त्यसरी कति टाइम लाग्ने
ओके, त्यसो भने बबिनालाई त्यति साह्रो परेन, सजिलै सिँढी उक्लिनु पाइयो।
त्यस्तो होइन, त्यस्तो होइन। मैले भने नि, मैले तपाईँलाई एउटा कुरा, तपाईँले कुन कुरालाई चाहिँ कसरी लिने भन्ने हो क्या मेरो विचारमा है।
अगाडि लिस्नु थियो, माथिल्लो तल चढियो है।
म त्यो कुरालाई चाहिँ त्यसरी भनिरहेको छु कि मलाई त्यो गर्नु होइन होइन, मैले भने नि, मैले इक्जाम्पल मात्रै दिएको, जो मान्छेलाई पनि मलाई
मैले लिने होइन, जनताको आवाज हो यो त।
ए हुन्छ, म के अरे त्यसो भए त म के अरे 1 बजे बेलुका 4 बजे 3-4 बजीतिर मात्रै म भोलि चाहिँ स्टुडियोमा आइपुग्छु।
सजिलो लाग्छ भने गाह्रो काम पनि होइन त्यो लिने हो नि त। म चाहिँ त्यसरी आइरहेको छु। म्युजिकमा गाह्रो त गाह्रो छ, फेरि बबिनाले भने जस्तै सजिलो रहेछ है उसलाई त, तपाईँले झन् फेरि के जोडिदिनु, इकोनोमिक हिसाबले उता स्ट्रङ छ भन्नुभयो, त्यस्तो होइन।
4 बजीतिर चाहिँ हो हुन्छ। म भोलि यति जान्छ पर्सि चाहिँ म तपाईँ
तपाईँले अहिलेसम्म के के अवार्डहरू, उपाधिहरू यस्तो, अब विक्रम राई यहाँ प्रथम हुनुहुन्छ, यता अर्को प्रथम हुनुहुन्छ हाम्रो कन्काइज राईजी, अब
अब दाइ अनि एउटा कुरा दाइहरू यति
हजुर
राजन राई दाई अब लेजेन्ड भइहाल्नुभयो।
मेरो 5 वर्ष भनेको म्युजिकमा सायद होइन कुनै ठुलो कुरै होइन,
घन्टाको भन्नाले चाहिँ मैले गरेको चाहिँ घन्टा भन्दा पनि तपाईँको चाहिने त्यसमा चाहिँ प्याकेजमै गर्ने गरेको छ।
काकाजी दुर्जा कुमार राईले मलाई कल गर्नुभयो। काकाजी एकैछिनमा हजुरलाई म कल गर्छु, sorry for
अब 10 दिन, 25 दिन, 30 दिन जति
हो न?
not receiving your call for while.
सक्ने त्यो अनुसार लिने गरेको छु कि मैले
के जस्तै म्युजिकमा मैले 5 वर्षमा कुनै एवार्ड जित्ने कुनै के गर्ने भन्ने मेरो त्यस्तो उनै छैन, किनभने उहाँहरू यति धेरै दाइले कति
हजुर,
62।
62 सालमा रेडियो नेपाल गर्नुभएको होइन, त्यो बेलामा त म त अब स्कुल पढिरहेको थिएँ।
लक्ष्य चाहिँ कस्तो छ
देख्नु क्वेसनको एन्सरै दाइको सकेको छैन।
होइन, बुझी त सकियो,
लक्ष्य चाहिँ जसको पनि के भन्छ नि चन्द्रमा छुने, त्यो हजुर चन्द्रमै छुने हो।
राम्रो हो, चन्द्रमा छुने, अनि भुइँमा बसेर चन्द्रमा छुन सकिएला त?
अनि त्यही त भने नि, त्यो भनेको के हो भन्ने कुरा चाहिँ जहिले पनि लक्ष्य त लिनु पर्यो नि, लक्ष्य
लक्ष्य लिनु त पाइयो।
लक्ष्य लिनु पाइयो।
त्यही त, त्यही हो मेरो।
ओके, भनेपछि बबिनाको चाहिँ लक्ष्य के छ त? ठुलो मान्छे बन्ने कि पपुलर मान्छे बन्ने, कि लोकप्रिय मान्छे बन्ने कि?
होइन मेरो यस्तो ठुलो मान्छे,
ठुलो मान्छे भने के भनेर
ठुलो मान्छे भनेको तपाईँ जत्रो कि यो भन्दा त म पनि ठुलै छु अहिले, वेटको हिसाबले पनि ठुलै छु।
होइन, हामी इन्टरभ्यूमा छौँ कि मेरो प्रश्नको जवाब चाहिँ सही सही तरिकाले देऊ न।
राम्रो मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने, सबैले मन पराउने मान्छे बन्ने म।
भनेपछि अहिले चाहिँ मन पनि पराएको छैन, ज्ञानी अज्ञानी छ।
होइन पाइरहेको छु, त्यो नपाएको भए त म छोडेर हिँड्नै सक्थेँ फेरि।
ओके, अनि बन्ने भने पछाडि त नभएको कुरा बन्ने हो नि त।
यो होइन अझै तपाईँले पुरा
ओके, अब विक्रमजीको चाहिँ के त अब प्रश्न के प्रश्न समाज अरे रोयल्टी सङ्कलन समाजमा
नेता बन्ने भन्नु,
नेतागिरी गर्ने अनि के छ खासमा?
होइन, म त्यस्तो छैन।
खाना पकाउनु पर्ने घरमा।
अनि
मैले त अघि नै भनिसकेँ, म रोयल्टीमा त्यस्तो चाहेर गएको नि दाइहरूको एउटा चाहिँ नि गर्दाखेरि जाऊ कि जाऊ भनेर तपाईँले गर्नु सक्नुहुन्छ गरौँ
अब लामो भयो
ओके ओके, भनेपछि दाई हजुरलाई अब फेरि
भनेर मात्रै।
मिना नाना हुन्छ।
ए मिना बहिनी तपाईँ किन लुक्नु भएको हो त?
अलि यता
मिना बहिनी पनि नयाँ कलाकार नै हो भनौँ, उहाँलाई पनि
मलाई मत
हजुर, नयाँ, बिल्कुल नयाँ दाजु।
दाइ त फुलै चप्पल लाग्छु म।
के भनौँ तपाईँलाई, अब
खोइ दाजु के भन्नुहुन्छ?
कस्तो छ त स्ट्रगल यो म्युजिक फिल्डमा?
दाजु, जे पनि काम भनेको असहज के नै हुन्छ र, त्यसकारण गाह्रो त छ नै। फेरि पनि अघि बबिना बहिनीले भन्नुभयो जस्तो मनले यदि चाहियो भने सम्भव छ रहेछ भन्ने हो।
गाह्रो चाहिँ के रहेछ खासमा यो म्युजिक फिल्ममा?
दाजु, धेरै कुरा गाह्रो छ। हजुर, धेरै कुरा गाह्रो लाग्छ
पहिलो चाहिँ मुख्य चाहिँ गाह्रो हुने कुरा चाहिँ
मलाई चाहिँ। अब यस्तो भयो, अब मेरो जो अनुभव मैले सेयर गर्नु पर्दाखेरि होइन, जस्तै कि बबिना बहिनी कुरा नसिकिरहँदा घरबाट चाहिँ एकदम जस्तै पैसाको कुरा भयो होइन, सपोर्ट मिल्यो अथवा थियो त्यस्तो टाइपको कुरा हुँदा अब मसँग त्यो थिएन। मैले एउटा गीत रेकर्ड गराउनको लागि उतिखेर मलाई इच्छा हुँदाखेरि, मन हुँदाखेरि त्यो कसैको सपोर्ट पाएको थिइनँ। र मलाई गीत सङ्गीत क्षेत्रमा आउने मेरो कति धेरै ठुल्ठुलो इच्छाहरू बोकेर म तपाईँको फेसबुक लाइभबाट मेरो गोप्य कुराहरू खोल्दैछु। म नेपाल छोडेँ, म लगभग 4 वर्ष नेपालभन्दा बाहिर बसेँ।
कुन देश जानुभयो?
म लेबनान गएको थिएँ।
लेबनान।
हजुर, म त्यहाँ 4 वर्षपछि त्यसपछि मेरो आफ्नो इच्छाहरूलाई पुरा गर्नलाई, पुरा त के हुन्थ्यो होइन, जस्ट थोरै केही मात्रामा आफूलाई खुसी बनाउनको लागि 4 वर्षको मेरो सङ्घर्ष विदेशमा भयो। त्यसपछि मैले त्यही हो केही पैसा बनाएँ आफूलाई र तयारी बनाएँ ताकि म नेपाल आएर एउटा गीत रेकर्ड गर्न सकौँ, जुन मेरो इच्छा पुरा गरेको थिएँ दाजु, म गरेको थिएँ, त्यहाँबाट सुरु भएको थियो। र पछिल्लो समय त म आफूले आफूले यति भाग्यमानी ठान्छु कि त्यति मैले सपोर्ट पाएको छु अहिले दाजु, सपोर्ट पाएको छु।
ओके, ल खुसी लाग्यो तपाईँको कथा पनि सुन्न पाइयो।
हजुर, एकदम।
आफ्नो मान्छेको, हरेक मान्छेको आफ्नै कथा हुन्छ, आफ्नै कहानी हुन्छ।
हजुर हजुर।
राजन दाईको आफ्नै कहानी छ।
एकदम कहानी नै कहानी छ
उहाँ एकदमै एकदमै लोकप्रिय गायक मान्छे। तपाईँ पनि जागिरे जीवन बिताउनु भयो है दाई?
एकदम। म त
कति कति वर्ष जागिर खानुभयो तपाईँले?
12-15 वर्षै ठ्याक्क होइन, म त मेडिसिन पढेको मान्छे होइन, मैले पब्लिक हेल्थमा मास्टर्स गरेँ उहिले।
के के जागिर खानुभयो दाइ, भन्न मिल्छ? हजुर हजुर
फेरि यो पनि त्यो कथा जस्तो आइहाल्छ, हामीले पास गर्दाखेरि त्यो लोकसेवामा 40 जना चाहिन्छ भने 20 जना पनि पुग्थेन क्या।
हजुर
अब अहिले त कथै जस्तो
हजुर
अहिले त
भयो नि त होइन,
अहिले त फेरि
लोकसेवामै
हजुर हजुर
रियल कुरा हो फेरि है।
100 चाहियो भने कति सय पुग्छ।
अनि हाम्रो चाहिँ त्यो फाइनल इयरमा पुग्दैखेरि मान्छे लिन आउँथ्यो कि मेरोमा गइदिउँ मेरोमा गइदिउँ भनेर, अनि त्यो टाइपको चाहिँ अवस्था हो।
हजुर। भनेपछि तपाईँ चाहिँ लक्की पर्नुभयो भनौँ।
लक्की लक्की अब अलिकति अब पुरानो जमानाको एक समयको
भनेपछि तपाईँ जागिर गर्दै गाउनुभयो त्यसो भए, कि जागिर गर्नु थालेपछि गाउनु छोड्नुभयो?
म होइन जागिर अब मेरो चाहिँ त्यो अलिकति जिम्मेवारी खालकै उ थियो होइन। मैले मोडल हस्पिटलमा गरेँ, मेरो हेल्थ सेक्टर थियो।
हजुर।
मोडल हस्पिटलबाट म 12 वर्ष चाहिँ रामेछापको विकट ठाउँहरूतिर एनजिओमा, म त्यहाँनिर चाहिँ एनजिओको रिजनल डाइरेक्टरसम्म भएर काम गरेको छु होइन।
ओहो है।
अनि त्यस पछाडि चाहिँ अब चाहिँ यस्तै हो, भात खाने खाइहालिन्छ होइन।
हजुर, राजन राई दाई गायक मात्रै नभएर रिजनल डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर कि डाइरेक्टर भन्नु दाई?
अब चाहिँ अनि कम्तीमा पनि यो भित्र यो के भन्छ मनमा भएको कुरो पछि मर्ने बेलामा पनि घिटघिटो नहोस् न होइन, हेत्तेरिका यसो अझै एक दुईवटा गीत गाएर गाउनु पाएको भए हुन्थ्यो कि भन्ने खालको त्यो घिटघिटोमा हुन्छ नि, अनि सास जाँदैन भन्छ नि त होइन,
निर्देशक है। हजुर। अनि अहिले चाहिँ के छ दाई?
त्यस्तो नहोस्।
अब पहिलाको कुरा त भइगयो, अहिले तपाईँको साङ्गीतिक उमा चाहिँ के छ तपाईँको?
हजुर होइन, अहिले मैले अब सक्दो म अब त्यो यहाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तो एकदम त्यो हिसाबले त होइन होइन, तर मलाई हजुर
स्टुडियो पनि तपाईँको छ, फिल्म कम्पनी। दाईको फिल्म कम्पनी त के भयो दाई? फिल्मको तपाईँको त यो इक्विपमेन्ट सम्बन्धी के पो छ नाम त?
मेरो सबै छ, सबै छ, कोरस फिल्म्स स्टुडियो भनेर मेरो चाहिँ त्यो टोटल इक्विपमेन्ट्सहरू होइन, चलचित्र सम्बन्धी सबै काम गर्छौँ।
नाम त के भयो दाई? कोरस, कोरस फिल्म स्टुडियोको फिल्मदेखि लिएर सबै। हजुर।
त्यो मात्रै होइन, त्यो साउन्डको चाहिँ सिस्टमहरू प्रोफेसनल टाइपको होइन, त्यो अब योदेखि लिएर लाइभ टेलिकास्टहरूको कामहरूदेखि लिएर सबै गर्छौँ हामी
भनेपछि त दाई त यो उद्यम, हजुर, उद्यमशीलता त तपाईँको निकै देखिन्छ।
होइन। त्यो जोडिँदै जोडिँदै एउटा चिज
अहिले रेस्टुरेन्ट।
रेस्टुरेन्ट होटल सबै छ दाईको।
हजुर हो
भनेपछि त यो त एकदमै राम्रो हो नि। आमो दाई, कसरी भ्याउनु हुँदैछ, कसरी सोच आयो तपाईँमा?
होइन, यसो अब
जस्तो कि अब हामी विशेष गरेर अब हाम्रो जाति अब त्यसै अब समय खेर फाल्ने धेरै जस्तो छौँ होइन?
हजुर
यो गौरविलो एउटा इतिहास निर्माण गरिरहनु भएको छ। यो चाहिँ तपाईँ चाहिँ कसरी हो? तपाईँ पक्का खाँटी राई नै हो?
हजुर एकदम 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 यो मान्छे त झुक्किँदै झुक्किँदैन, अरू मान्छे झुक्किन्छ होइन, मलाई त हेर्नु बित्तिकै राई हो भन्छ त,
हो
सँगै छैन
मगर हो गुरुङ हो पनि भन्दैन कि, एकैचोटि राई हो भनेपछि एकदम प्योर।
दाईको चाहिँ अलिकति सरी अहिले आएर है, अलिकति अब यो चाहिँ पहिला आउनुपर्ने थियो। दाईको चाहिँ परिचय अलिकति मजाले दिनु पर्यो, कुन ठाउँमा जन्मिनु हो, कहाँ हुर्किनु भयो, अलिकति त्यो चाहिँ दाई थोरै।
ए एकदम एकदम म चाहिँ यस्तो हो, अब पाँचथरे राई म त्यो बाहिरतिर जाँदा अरूतिर जाँदा पनि सबै साथीभाइहरू राजन राई भनेपछि भोजपुर हो भन्नुहुन्छ होइन, होइन भनेपछि ए भनेपछि खोटाङे हो भन्नुहुन्छ होइन, अनि खोटाङ पनि होइन हो भनेपछि कहाँको त भनेपछि पाँचथरको भनेपछि झस्किनुहुन्छ क्या, अनि कहाँ पाँचथर पनि राई छन् भन्छन् क्या, भन्नुहुन्छ क्या।
खोटाङ्गे राई होइन तपाईँ? हजुर, खोटाङ्गे राई होइन त्यसो भए तपाईँ? हजुर, चित खाएँ म पनि। हजुर, म पनि चित खाएँ।
अनि मैले चाहिँ त्यही भन्छु, म त त्यही भएर एकदम अल्पसङ्ख्यक हो है, दुर्गमको राईहरूकोमा एकदम दुर्गमको, अनि दुर्गमलाई चाहिँ अलिकति बढी प्रिभिलेज दिनुपर्छ है भन्ने खालको नि।
पाँच थरे राई पर्नुभयो।
पाँचथरे राई अनि त्यसपछि झापा झरियो।
तपाईँको प्राथमिक तहको शिक्षा दीक्षा झापामा भयो।
झापा
पाँच थरको मान्छेहरू धेरै झापा झर्नु हुँदो रहेछ है दाइ?
त्यो अब सोझो ऊ मान्छेहरू त्यो दायाँ बायाँ होइन नि त, सिधै तल झर्दाखेरि कहाँ पुगिन्छ त्यहीँ।
ए हजुर, भनेपछि तपाईँको
अलि माथिबाट गयो भने मोरङ होइन, अलि गयो भने यता उदयपुर, त्यस्तो खालको।
बाल्यकाल तपाईँले झापामा बिताउनु भयो त्यसो भए।
तर दाजुहरू त्यो बेलादेखि नै राम्रो स्टडी पढाइदेखि लिएर होइन सबै कुरामा।
तर तपाईँहरू यो जनवादी गायनतर्फ अथवा यो कम्युनिस्टको आन्दोलनतर्फ कसरी प्रवेश गर्नुभयो? केले तपाईँहरूलाई आकर्षित गर्यो त्यति बेला? विद्यार्थी जीवनमा सुरु गर्नुभयो कि?
ओहो ठ्याक्कै ठ्याक्कै होइन, त्यो माहौलै थियो। तपाईँ चाहिँ हामी 26 सालतिर चाहिँ झापा भनौँ न, म त सानै होइन, तर 28 सालतिर भनेको चाहिँ त्यो पुरा त्यो कम्युनिस्टको चाहिँ
भनेपछि केपी ओलीहरूसँग अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री तपाईँहरूको दामाली सम्माननीय प्रधानमन्त्री केपी ओलीजी
होइन, त्यो दामली त होइन, अलि बुढै हुन्न, तर थाहा छ है, थाहा छ है, कस्तो भने सबै थाहा छ।
जस ए भनेपछि चिनजान्थ्यो उहाँले राम्रै चिन्नुहुन्छ, तपाईँले राम्रै चिन्नुहुन्छ त्यसो भए।
तपाईँको चाहिँ त्यो 18-16 वर्ष जेल परेर निकालेर अनि उहाँ चाहिँ के भन्छ नारा लाउँदै उता झापा पुर्याएर त्यो सबै छ के त्यो भयो।
ए तपाईँलाई याद छ?
राधाकृष्ण मैनालीहरू पछि चाहिँ चुनावमा उठ्दाखेरि हजुर त्यो अघि भन्दै थिएँ नि मैले झापा आन्दोलन।
खासमा जेल चाहिँ किन पर्नु भएको थियो उहाँहरू? जेल चाहिँ किन पर्नु भएको थियो?
त्यहाँ चाहिँ के थियो भनेदेखि वर्ग शत्रु मास्ने, धनी जातिलाई चाहिँ काटेर अनि बराबर सबैलाई समान पार्ने भन्ने खालको उसमा चाहिँ त्यहाँ 4-5 जना उहरूको चाहिँ त्यो जमिनदारहरूको चाहिँ टाउको काटियो होइन, नक्सलाइट आन्दोलन भन्थ्यो, त्यही मुभमेन्टको चाहिँ उसमा।
ए हजुर, ओके। भने पछाडि त्यसपछि तपाईँको उच्च शिक्षा कहाँबाट कहाँ भयो दाइ?
अनि त्यसपछि म 38 सालको चाहिँ एसएलसी, 38 साल एसएलसी गरेपछि म मेडिसिन क्याम्पसमा आएँ, यहीँ महाराजगञ्ज।
यसो 38 सालको एसएलसी भनेपछि त अनि म त्यति बेला कति वर्षको थिएँ दाइ भने 1 वर्षको थिएँ त्यति बेला तपाईँ एसएलसी दिँदा।
हजुर त्यस्तै हुनुपर्छ होइन। मेरो त्यो जुन मैले क्यासेट एल्बमको कुरा गरेँ नि, पहिलो एल्बम, त्यो निस्केकै 25-26 वर्ष भइसक्यो।
मरेँ म त दाइ,
एसएलसी दिँदा अनि के भएर सँगसँगै उस्तै एजको देखियो, यो जनता जान्न चाहन्छ।
13 वर्ष म त अहिले प्राविमा हामी चाहिँ लाइभमा छौँ, कृपया अलिकति म चाहिँ फेरि अहिले के भयो भूमि हमलामा छु, अनि यो हमलामा चाहिँ अलिकति इन्डिङ गर्ने, हाम्रो बबिना बहिनीले इन्डिङ गर्ने भन्नुहुँदैछ, के गरौँ दर्शक वृन्दहरू तपाईँहरू के भन्नुहुन्छ?
दाइ अब अब एन्डिङ गर्दै। हजुर, रात पनि परिरहेछ है,
ओके, अब यो निकै नै लामो एकदमै राजन दाईको एउटा गीत सुनेर
दर्शकवृन्दहरूलाई बोर लागेको अवस्था।
दाइसँग भेट भयो होइन यहाँ
अब हामी बिदा लिन्छौँ। एकदमै रोचक कुराकानी भयो, कुराकानी त जति गरे पनि सकिँदैन।
सकेर बरु निन्द्रा लाग्छ।
अनि अब राजन राई जस्तो लेजेन्ड हुनुहुन्छ यहाँ, यता हाम्रो कन्काईष्ट राई, विक्रम राई, बबिना किराँती त 5-6 वर्ष मात्रै भयो भन्नुहुन्छ, उहाँको पनि कथा सुनियो भने 5-6 हप्ता त लाग्छ होला होइन। मिना बहिनी हुनुहुन्छ। ल दाईको एउटा गीत, एउटा लोकप्रिय गीत कोशी दोभान गाएर सबैले गाउँ। दाईले पहिला एक लहर सुनाउनुहुन्छ, त्यसपछि दाईकोमा हामी थपिदिउँ, अनि चाहिँ सबैले मनोरञ्जन तरिकाले आज चाहिँ बिदा लिउँ, खाना खाउँ, छुटौँ भन्ने निर्णय गरियो। के भन्नुहुन्छ तपाईँहरू?
खाना चाहिँ नखाउँ है, अनि रात पनि पऱ्यो।
भ्याउँदैन होला हस्पिटल जानु।
हो ए हो, ल हुन्छ, त्यसो
त्यही
अब यहाँनिर दायाँ बायाँ अगाडि पछाडि सबै भेटरान भेटरान, अहिलेको चाहिँ सबै जल्दो बल्दो हुनुहुन्छ क्यार होइन।
भए के के गर्ने त्यसमा गरौँ त। हजुर, त्यही त डरमर्दो पो छ त, घरिघरि हेरेर तर्सिन्छु पो त म त,
अनि यो त अनि भएको निस्किँदै गरेको स्वर पनि फेरि कता कता उ होला जस्तो पो। अनि
म तर्सिन्छु पो त म पनि दाइ घरिघरि। प्रथम प्रथम यता हुनुहुन्छ फेरि यता।
त्यो चाहिँ फेरि अर्को चाहिँ के छ भनेदेखि त्यो पुरानो पुरानो गीतहरूलाई चाहिँ अहिले फेरि म त्यो एउटा रिभाइभ त्यो ऊ पनि गर्दैछु कि रि-रेकर्ड उहरू होइन।
हजुर रि-रेकर्ड। हजुर
त्यो क्रममा चाहिँ अब सबैको साथ सहयोग चाहिन सक्छ होइन।
ए हजुर, त्यो हार्मोनाइज गर्ने भागतिर पनि हामी पनि यसो एक दुई ठाउँतिर ल हामीलाई पनि त्यस्तो
बहिनीहरू मेरो चाहिँ गीतहरू पुरा फेरि
हामीले झन् अवसर पायो भने त फेरि।
ऐतिहासिक गीतहरूमा हाई हुई गर्नुको लागि दाइ।
त्यो भएर त्यो कोशी दोभानो होइन होइन, मैले अहिले रिरेकर्ड गरेर त्यो उ गरेको छु, त्यो के भन्छ
हजुर दाइ, हुन्छ दाइ, लु हुन्छ दाइ, लु जुन जुन भए पनि हजुर।
त्यो तारा खस्यौली, त्यो चाहिँ तपाईँहरूलाई।
हजुर यो गीत त धेरैले गाएको छ दाइ, तपाईँको भयो है?
हजुर
ओहो,
फुलै र फुल्यो दुई थुङ्गा लड्केर जान्छु अब आउँदिन फर्केर, तारा खस्यौली हो बहिनी रुँदै बस्यौली, तारा खस्यौली
बहिनी रुँदै बस्यौली।
फुलको थुङ्गा भेटीको साटोमा दिउँला जानै भेट भयो, छुट्टिने बेलैमा तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली, तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली।
वाह क्या बात।
सलाला बगेको गण्डकी सम्झनालाई राख है बन्दकी, तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली, तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली, तारा खस्यौली ओ बहिनी रुँदै बस्यौली।
क्या बात।
हजुर, thank you so much दाई, एकदमै मिठो। लास्ट अन्तिममा एउटा प्रश्न दाईलाई, तपाईँहरूलाई पनि, तपाईँहरूको पनि यो प्रश्न आएको भए कस्तो उत्तर दिन्थे भन्ने चाहिँ सम्झिनुहोस् है।
सुन्नु भएको थिएन दिदी? अन्तिम त कहिल्यै हुँदैन रहेछ कि।
यस्तो लेजेन्ड हुनुहुन्छ, अब धेरैको प्रिय गायक हुनुहुन्छ, तपाईँलाई भेट्दाखेरि मान्छेहरूले तपाईँको गीत त एकदमै मन परेको, तपाईँ त मेरो फेभरेट गायक भन्दा कस्तो अनुभव हुन्छ दाइ?
होइन, त्यो त सोध्ने कुरै होइन नि, त्यो त रमाइलो लाग्छ होइन, अब गर्व लाग्छ होइन, एकदमै खुसी लाग्छ, त्यही त हो नि। अब म त के ठान्छु भने अब म त्यस्तो ट्रेन्ड गायक पनि होइन होइन, त्यो समय परिस्थिति परिवेशले अब आएको भनौँ न। अनि त्यो हिसाबमा चाहिँ अब धेरै अघिदेखिको उसमा त्यो सम्झिन्छन् क्या मान्छेले राजन राई भनेर। कतिपय त त्यस्तै हुन्छ, अब राजन राई भनेपछि ए भन्छ होइन, पछि सँगै हुनेले कान थापेर के भनेपछि ए भन्नुहुन्छ होइन,
फरक
हजुर कोसी दबाना भनेपछि ए भन्नुहुन्छ होइन, त्यस्तो रमाइलो लाग्छ।
हजुर, एकदमै खुसी लाग्यो दाइ तपाईँको आज यो आफ्नै होटलमा यसरी रमाइलोका साथ यस्तो प्रतिभाशाली गायकहरू भविष्यका एकदमै के भन्नु होइन, भविष्य अझ उहाँहरूको सुन्दर छ।
भविष्यका होइन नि, वर्तमानै हो नि। हो हो हो।
अघि नै उहाँले भनिसक्नु भएको छ हामी अरबपति हो भनेर, सही पनि हो, अनि that's true है। अनि यो बौद्धिक सम्पत्ति भएको मान्छेहरू चाहिँ अरबपति भन्दा पनि त्यो बौद्धिक सम्पत्तिवालाहरूको त त्यो काउन्ट नै हुँदैन, अनकाउन्टेबल हो, त्यसो भन्नुपर्छ है।
अनकाउन्टेबल। ल।
अनकाउन्टेबल सम्पत्तिको मालिकहरू हो तपाईँहरू भनेको।
फेरि यसमा मैले अघि त्यो हाम्रो संस्थाहरूको बारेमा अलिकति बोलेँ होइन, म चाहिँ अलिकति छुच्चो पनि धेरै कुराहरूमा त्यो छुच्चो आइरहेको हुन्छ कि, अब जे देख्यो त्यो बोलिहाल्ने होइन।
हजुर, के गर्नु दाइ, अब गइसक्यो, गइसक्यो।
त्यो ए हो।